धेरै संसाधन शरीर क्षमता कमजोर हुन जान्छ। यसका लागि न्यूनीकरण गर्नका लागि स्थानीय सरकार र नेपाल सरकारले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र ठाउँ ठाउँमा विभिन्न किसिमका सडक नाटक जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। कम उमेरमा विवाह गर्दा बालबालिकाको पूर्ण शारीरिक मानसिक क्षमताहरूको पनि विकास भएका हुँदैनन् र विद्यालय, बालमैत्री विद्यालय, बालमैत्री देश, बालमैत्री परिवार, बालमैत्री समाज हुन आवश्यक छ। बाल विवाह न्यूनीकरणका लागि आदि जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ। हस्त धन्यवाद।
तयारी अवस्थामा बसिदिन हुनको लागि किशोरी संवाद केन्द्रका साथी सुशीला रावतलाई अनुरोध गर्दछु। मनिषा विका श्री शङ्कर मावे।
समयमै चेतना पुर्याउनुपर्छ भन्दै आफ्ना शब्दहरू यति हार्दिक नमस्कार। र आज म यस वक्तृत्व कलामा भाग लिन पाएकोले आफूलाई आफूले धेरै भाग्यमान ठानेको छु र म धेरै तयार त छैन, त्यही पनि केही कुरा आफ्नो आफ्नो मनमा लागेको कुरा भन्न गइरहेको छु। यसको शीर्षक रहेको छ बाल विवाह न्यूनीकरण गर्न बालबालिकाको भूमिका। बाल विवाह भनेको बालबालिकाहरूलाई सानै उमेरमा गरिदिने विवाह हो। बाल विवाह गर्दा बालबालिकामा धेरै असर पर्छ। बालबालिकाले शिक्षा पाउनु, त्यसै गरी शिक्षा अनि केही कुरा बुझ्न सक्नु हुनुपर्छ र बाल विवाह गर्दा विभिन्न किसिमका असरहरू पर्छन् र बाल विवाह गर्दा कुनै पनि किशोरीहरूको पढाइ पुरा हुन सक्दैन भनेको हुन्छ र बाल विवाह गर्दैछ त्यसको भविष्यमा के सोचेको हुन्छ, त्यसले के गर्छु भनेको हुन्छ, त्यो त्यसको इच्छा विपरीत त्यसको इच्छा पुर्याउन सक्दैन र त्यसको इच्छा विपरीत केही बाल विवाह गर्दैछ त्यसको इच्छा विपरीत केही कुराहरू त्यसले गर्न सक्दैन। बाल विवाह गर्दा कुनै पनि किशोरीहरूको शारीरिक अङ्गहरू परिपक्व भएका हुँदैनन् अनि जस्तै त्यसले जबरजस्त त्यसको इच्छा विपरीत कसैको बाल विवाह गरिदिन लागेछन् भने, बाल विवाह गर्दैछन् भने त्यसको शारीरिक प्रजनन अङ्ग परिपक्व भएको हुँदैन र त्यस परिपक्व भएको हुँदैन र त्यसमा विभिन्न किसिमका असरहरू पर्न सक्छन्। जस्तै कुनै पनि किशोरीको बाल विवाह त्यसको आमाहरूले, त्यसको बाबा आमाहरूले त्यो नबुझेर त्यसको बाल विवाह गर्दैछन् भने त्यसको शारीरिक अङ्गहरू परिपक्व भएको हुँदैन र त्यसको शारीरिक अङ्गहरू परिपक्व भएको हुँदैन। त्यसले केही गर्भधारण गर्ने इच्छा हुँदैन र त्यसलाई जबरजस्ती पनि गर्भधारण गर्नुपर्छ र त्यसको बाल विवाह गर्दा त्यसको मृत्यु समेत हुन सक्छ। त्यो बाल विवाह गरेको केही किशोरीहरूको मृत्यु पनि हुन सक्छ र बाल विवाह रोक्नको लागि हामीले प्रहरी चौकी, बाल विवाह गर्न लागेको दृश्य हामीले विभिन्न किसिमका ठाउँहरूमा गएर बाल विवाह न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा नारा जुलुस लाउनुपर्छ। हस्त धन्यवाद।
54औं राष्ट्रिय बाल दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण अवसरमा आयोजित कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, त्यसै गरी राजपुर गाउँपालिकाका कर्मचारीज्यूहरू, नेपालका निर्देशकज्यू, विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक तथा प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू तथा विभिन्न विद्यालय तथा यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज हामी 56औं राष्ट्रिय बाल दिवस मनाउन गइरहेका छौँ। यस अवसरमा नारा रहेको छ सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ हामीहरूले आज बाल दिवस मनाउन गइरहेका छौँ। वास्तवमा यो चाहिँ विद्यार्थीहरूले मनाउने दिवस बाल दिवस हो। विक्रम सम्वत 2021 साल भाद्र 4 गते मनाउन सुरु गरिएको यो बाल दिवस 2063 सालमा आएर भाद्र 29 गते मनाउँदै आएका छौँ। इतिहासलाई फर्केर हेर्दा रत्नराज्य लक्ष्मी देवी शाहले भारत भ्रमण गर्ने क्रममा त्यहाँका राजनेता महात्मा गान्धीको जन्मदिनको अवसर पारेर त्यो बाल दिवस मनाउने गरेको रहेछ। त्यसै गरी त्यहाँका प्रभावशाली राजनेताहरूबाट समाजसेवा एकदमै सक्रियका साथ लागेको देख्नुभयो र तत्काल नेपाल फर्केर उहाँले आफ्नो जन्मदिन विक्रम सम्वत 2021 भाद्र 4 गतेको दिनलाई पारेर नेपाल बाल सङ्गठनको स्थापना गर्नुभयो र बाल मन्दिर मार्फत असहाय अनाथ टुरा बालबालिकाहरूलाई संरक्षण गर्ने कार्यको थालनी सँगसँगै त्यही दिनलाई राष्ट्रिय बाल दिवसको घोषणा गर्नुभयो र चाहिँ त्यही समयदेखि नेपालमा राष्ट्रिय बाल दिवस मनाउन चाहिँ सुरु गरिएको हो। वास्तवमा भाद्र 4 मा मनाउने बाल दिवसहरू राष्ट्रले 42वटा मनाइसकेको छ। लोकतन्त्रको स्थापना पश्चात केही संरचनामा परिवर्तन र फेरबदल भयो र यसको तिथिमितिमा पनि फेरबदल भयो। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि गठित अन्तरिम सरकारले नेपाल संयुक्त राष्ट्र सङ्घ बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989लाई सन् 1990 14 सेप्टेम्बरमा अनुमोदन गर्यो। त्यही अनुमोदन गरेको दिनलाई नै राष्ट्रिय बाल दिवस मनाउने घोषणा पनि गर्यो। यसै गरी अब मितिहरू परिवर्तन भए साथसाथै भाद्र 4 गते मनाइने बाल दिवसलाई भाद्र 29 गतेको मिति परिवर्तन सँगसँगै विद्यार्थी भाइ बहिनीहरूमा बालबालिकाहरूमा रहेको अधिकार र संरक्षणको सवालमा हामीबाट के कस्ता कार्यहरू भयो र के कस्ता चाहिँ उपलब्धिहरू हासिल गर्यौँ, के कस्ता चुनौतीहरू हामीमा आए र प्रतिबद्धता हामीहरूको पुरा भए कि भएनन् भन्ने कुराहरूको सवालमा र त्यो पक्षले राष्ट्रिय बाल दिवसको चाहिँ सार्थकतामाथि मापन गर्दछ। यसै।
चढ्यो क्या मालुम तिम्रो गालामा,
क्या मालुम तिम्रो चालमा।
छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। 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 फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा।
एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
जीवहरू पनि यहाँ हुनुहुन्छ, सरहरू हुनुहुन्छ। बालबच्चालाई प्यार गरौँ, सम्मान गरौँ। जसरी हामीले आफूलाई माया गर्छौँ, हामीले त्यही रूपले पनि बालबच्चालाई पनि हामीले माया गर्नुपर्छ।
भन्ने कुरा भन्दै अन्तिममा बाल दिवसको अवसरमा सम्पूर्ण भाइ बहिनीहरूलाई म विशेष शुभकामना दिन चाहन्छु र कुनै कारणवश तपाईँले विद्यालय आउनु पाउनु भएको छैन भने हामीसँग सम्पर्क राख्नुहोस्, भएन दिदीसँग सम्पर्क राख्नुहोस्, स्कुलसँग सम्पर्क राख्नुहोस्, सबै बालबच्चाले पढ्न पाउँ। फेरि पनि बाल दिवसको शुभकामना भन्दै म मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।